दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बिटिभी विशेषमा यहाँहरूलाई स्वागत छ। बिटिभी विशेषमा हामी विशेष व्यक्तिसँग विशेष सन्दर्भमा विशेष कुराकानी गर्ने गर्दछौँ र यसै सन्दर्भमा अहिले गैर आवासीय नेपालीहरूको विश्व सम्मेलन काठमाडौँमा सकिएको छ र गैर आवासीय नेपालीहरू जो 71 देशमा छरिएका छन् र यसपालि 55 देशबाट काठमाडौँमा विश्व सम्मेलनमा भाग लिन आएका थिए गैर आवासीय नेपालीहरू। यसै सन्दर्भमा हामीले विभिन्न क्षेत्रमा आफ्नो ख्याति कमाएका, आफ्नो ठाउँमा स्थापित व्यवसायीहरूको विषयमा तपाईँलाई जानकारी दिइरहेका छौँ। अहिले हामीसँग एलएन पाण्डे हुनुहुन्छ। उहाँ चाहिँ एकजना चार्टर एकाउन्टेन्ट हुनुहुन्छ र बेलायतमा 2 दशकदेखि त्यहाँ आफ्नो कर्मथलो बनाएर बसिरहनु भएको छ। हामी उहाँसँग थप कुरा बुझ्दैछौँ, त्यहाँ नेपालीहरूको अवस्था कस्तो छ, त्यहाँ नेपालीहरूको बिजनेसको स्ट्याटस कस्तो छ र त्यहाँ बिजनेस गर्न कति गाह्रो छ, नेपालसँग कम्पेरिजन गर्दाखेरि नेपालको अहिले अवस्था कस्तो छ, त्यो विषयमा हामी थप कुरा बुझ्नेछौँ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई सर।
नमस्कार, thank you.
अलिकति बताइदिनुहोस्, अब यहाँ गैर आवासीय नेपालीहरूको चाहिँ विश्व सम्मेलनमा भाग लिन आउनुभयो, कस्तो रह्यो?
सम्मेलन राम्रै भयो। यस्तो क्राइसिसको बेलामा पनि सम्मेलन सफल भयो भन्नुपर्छ। पोलिटिसियनहरूबाट पनि यसमा पार्टिसिपेसन भयो, यसलाई सफल नै मान्नुपर्छ सम्मेलनको हिसाबले।
अब यहाँ सम्मेलनमा आइरहँदाखेरि चाहिँ कस्तो पाउनुभयो नेपालको अवस्था? यहाँ अब लामो समयदेखि बेलायत बसिरहनु भएको छ, नेपाल बेलायतमा आए पनि कस्तो महसुस गर्नुभयो अहिले?
यसपालि अब एक त भूकम्पको मारले पीडित भएको, त्यसमाथि पनि यो अघोषित जुन बन्द छ, यो नाकाबन्दी क्राइसिस छ, त्यसबाट पनि मार परेको, अर्को दसैँको भिडभाड, त्यसले गर्दाखेरि अलिकति समस्या त अरू बेलाभन्दा अलिकति बढी समस्या अहिले देखिएको छ।
अहिले जस्तो अब यहाँ चाहिँ चार्टर एकाउन्टेन्ट र अब बेलायतमा बसेर त्यहाँको एक किसिमको लको प्र्याक्टिसनर पनि भएको हिसाबले हेर्दाखेरि चाहिँ नेपालमा तपाईँले उहाँबाट आउँदाखेरि कस्तो फरक पाउनुहुन्छ?
अब यो सिस्टमको कुरा हो, उहाँ सबै कुरा सिस्टमले गभर्न गर्छ। अब यहाँ पोलिसीहरू नै अब त्यति साह्रो पोलिसीहरू बनाएको छैन। भर्खर त हामीलाई थाहै छ, मुलुकले संविधान पाएको छ भर्खर, अब केही होला भन्ने आशा गर्न सकिन्छ। तर त्यही हो, सिस्टम नभएपछि धेरै कुरा को कमी महसुस हुन्छ यहाँ। अब
अहिले जस्तो अब बेलायतमा रहेका नेपालीहरूको चाहिँ बताइदिनुहोस् न, कस्तो छ अवस्था त्यहाँ?
त्यहाँ विभिन्न किसिमका उहरू हुन्छ। बढी चाहिँ अब सानो काम गर्ने, आफ्नो यहाँबाट गएर साधारणतया काम गर्नेदेखि लिएर बिजनेस गर्ने, पढ्ने, प्राध्यापकहरू, प्रोफेसनलहरू, हाम्रै चार्टर एकाउन्टेन्सीमा पनि 50-60 जनाहरू त्यस्तो प्र्याक्टिसमा अलरेडी छन्, लयरहरू छन्, विभिन्न किसिमको लेभलका नेपालीहरू छन्। अब बढी गोर्खालीहरू आर्मीमा हुनुहुन्छ, उहाँहरूले पनि बढी त्यहाँबाट नै हामीलाई अलि धेरै जसो चिन्छ नेपालीहरूलाई। यो खालको अलि डाइभर्स किसिमकै छ नेपालीहरू।
अब त यहाँले चाहिँ त्यहाँ अडिट फर्म पनि चलाएको हिसाबले र धेरै जसो लिगल कामहरू तपाईँले गर्ने भएको हुनाले त्यहाँ नेपालीहरूको स्ट्याटस अब इलिगल त हुने कुरै भएन होइन, अब बिजनेसमा चाहिँ कतिको स्ट्रेन्थ पाउनु भएको छ?
बिजनेसमा समग्र नेपालीको हिसाबले हेर्दाखेरि त्यति साह्रो स्ट्रङ छैनन्, कोही कोही छन्, निकै सफल पनि छन्, तर नेपालीलाई मात्रै टार्गेट गरेर बसेको बिजनेसको हिसाबले चाहिँ त्यति साह्रो सफल हुन सकिन्न। अधिकांश नेपालीहरू चाहिँ रेस्टुरेन्ट व्यवसायमा स्थापित छन् अनि नेपालीले नेपाली नै रेस्टुरेन्ट चलाउँदाखेरि त्यसमा केही पहिचानको आवश्यकता पनि परेन, अथेन्टिकेसन भइहाल्यो, त्यसै पनि त्यो हिसाबले चाहिँ चलेको छ। अहिले त्यो पनि त्यहाँ अलिकति घटेको छ। त्यहाँ पनि टुरिज्मको अलिकति कम भएको हुनाले मान्छेले खर्च, स्पेन्डिङ पावर कम छ। त्यहाँको सरकारमा पनि अलिकति पैसा बचत गर्ने, त्यो खालको कर बढी लगाउने, बेनिफिटहरू कम दिने, त्यो खालको आइरहेछ अहिलेको सरकारले। त्यसले गर्दाखेरि त्यसमा पनि अलिकति मार परिरहेछ त्यो क्षेत्रको बिजनेसमा पनि। नत्र अन्य बिजनेसमा अलि ओभरअल सरकार नै त्यहाँको अब डेफिसिटलाई कम गर्ने भनेर सरकारले नै बढी राजस्व उठाउने, यता पनि कटौती उता पनि कटौती गरेको हुनाले बिजनेसलाई अलिकति गाह्रो परिरहेछ त्यहाँ पनि।
जस्तो त्यहाँ रहेका बिजनेसहरूमा जस्तो यहाँले भन्नुभयो रेस्टुरेन्टको चाहिँ बाहुल्यता छ भनिसकेपछि अलिकति फरक नेचर जो नेपालीहरूले गर्न नसक्ने बिजनेस अथवा त्यो हाई लेभलको बिजनेस गर्ने चाहिँ नेपाली नै छैनन् त्यहाँ?
नेपाली छन्, त्यस्तो प्रोपर्टीमा एक दुईजना छन्, फेसन डिजाइनमा एक दुईजना छन्, एक दुईजना हाम्रै क्लाइन्टहरू छन्, उहाँहरूले त्यहाँ डिजाइनिङ गर्नुहुन्छ फेसनको, अनि चाइनामा प्रोडक्सन गर्नुहुन्छ, अनि त्यहाँको ठुल्ठुलो बिजनेस हाउसहरूलाई आफ्नो उहाँबाटै कन्साइनमेन्ट लिएर आएर त्यसरी बेच्नुहुन्छ। त्यस्तो खालको बिजनेसहरू पनि छन्, तर एकदम गिने चुने मात्रै थोरै। समग्रमा जनरल्ली तिनीहरूलाई लिन सकिँदैन। अनि उहाँहरू त्यो नेपाली जस्तो एनआरएनको त्यो डेलिगेसनमा उहाँहरू आउँदा पनि आउनुहुन्न।
नेपालीको हिसाबले खास हामीले चिन्नु पर्यो भने उहाँहरू खासै त्यसो हिसाबले समग्रमा बस्नु आउनुहुन्न उहाँहरू।
अहिले भनौँ न व्यवसायहरूको चाहिँ व्यवसायबाट पलायन भएको छ कि बढ्ने क्रम बढी छ बेलायतमा?
नेपालीहरू त्यहाँ व्यवसायमा कोही फेलियर त हुन्छन् अवश्य नै, त्यसमा अब सबै खालको नेपाली मात्रै होइन, सबै खालको बिजनेस अब 50% बिजनेस जस्तो चलेको 2 वर्षभित्र नै फेलियर हुन्छ भन्ने एउटा मान्यतै छ। सबै स्टार्टअप सुरु गर्छन् अनि विभिन्न वर्क पुग्दैन, रिसर्चहरू पुग्दैन, कसैको पुँजी पुग्दैन, कसैको एक्सपिरियन्स पुग्दैन, त्यसरी फेल हुन्छ। त्यो त समग्रमै हुन्छ। नेपालीहरू अलिक बढी मेहनती हुन्छन् डेफिनेटली, उनीहरू अलिकति आफै कसिएर काम गर्छन्, त्यसले गर्दाखेरि सफल त हुन्छन् नै, त्यसमा ऊ छैन। तर बिजनेसकै हिसाबले गर्दाखेरि समग्रमा नेपाली सबै फेल भयो भनेर भन्न सकिँदैन।
भनेपछि नेपालीहरूको ग्रोइङ चाहिँ कस्तो छ भनौँ, ग्रोइङ प्याटर्न चाहिँ अब व्यवसाय थपिँदै जाने, नेपालीहरूको व्यवसाय बढ्दै जाने छ कि अथवा यो त स्ट्याटिक अवस्थामा छ?
डेफिनेटली अहिले नेपाली समग्रमै त्यहाँ सेटल हुने काम प्रक्रिया बढिरहेछ। अब सेटल हुने प्रक्रिया बढ्दाखेरि कोही जब गरिरहेको हुन्छन्, जब गरिरहेको मान्छेले चाहिँ बिजनेसमा गइरहेको हुन्छन्, एक स्टेप अगाडि जस्तो सोचेका हुन्छन्, आफ्नै फ्रिडम हुन्छ त्यसमा, फाइनेन्सियल फ्रिडमको कुरा भयो, आफ्नो परिवारलाई टाइम दिने कुराहरू भयो। यसले गर्दाखेरि बिजनेसमा जो जान्छ उहाँहरूले चाहिँ त्यसमा त्यो प्रक्रियाले गर्दाखेरि बिजनेस पनि बढिरहेछ।
अहिले जस्तो यहाँले बसेर हेर्दाखेरि चाहिँ त्यहाँ नेपालीहरू बिजनेसमा एउटा हामी पारङ्गत भन्छौँ नि, पर्फेक्सन कति पाउनुहुन्छ? कति उनीहरूलाई लिगल कुरा थाहा छ, कतिपय कुरा थाहा छ कि उयो पैसा कमाउने, यसो गर्ने, काम गर्ने, अब कारवाही पऱ्यो भने कारवाही झेल्ने अवस्था छ कि एकदम एकदम भनौँ न कससले काम गरिरहेछन्?
सुरु गर्दाखेरि त त्यो गाह्रो छ सबैलाई। त्यहाँ चाहिँ सुरु गर्दाखेरि सबैतिरबाट आफ्नो परामर्श लिएर अनि त्यसपछि पुरा रिसर्च गरेर, मार्केटिङ रिसर्चका कुराहरू हुन्छन्, फाइनेन्सियल एनालिसिसका कुराहरू हुन्छन्, यो सबै गरेर गर्ने चाहिँ एकदमै कम हुन्छन्, कम छन्। त्यसले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तै परेपछि सिक्दै जाने, गर्दै जाने, एक दुईचोटि फेलियर हुने, लड्ने, फेरि उठ्ने, फेरि गर्ने, त्यो कार्यक्रमहरू चाहिँ त्यो खालको प्रक्रिया चलिरहेछ। र कोही कोही हुन्छन् एउटा दुइटा चाहिँ सबै समग्रमा गरेर अब सक्सेस, कोही चाहिँ अचम्मकै हुन्छन्, जहाँ छोयो त्यहीँ अब सुनै हुने भने जस्तै त्यो हिसाबले चलेका छन्। कोही कोही एउटा मैले देख्छु जहाँ छोयो त्यहीँ सक्सेस हुने त्यस्ता खालको मान्छेहरू पनि छन्, बिजनेसम्यानहरू पनि छन् त्यस्ता खालका। तर समग्रमा चाहिँ त्यही हो, अब लर्निङ बाई डुइङ त्यो खालको गरिरहेछन् मान्छेहरूले।
जस्तै यहाँको आफ्नै पेसा पनि अब तपाईँ जस्तो पेसा व्यवसाय गर्न सक्ने मान्छे बेलायतमा कमै होला होइन? अब एउटा चाहिँ अडिट फर्म खोलेर बस्ने एउटा सिए भनेपछि त्यस्तो व्यवसाय गर्ने चाहिँ कति छन् त्यहाँ?
आफ्नै फर्म खोलेर हाम्रो वान अफ the ओल्डेस्टमा पर्छ नेपालीकोमा। अहिले चाहिँ अब नेपालीहरू गए, पढे, क्वालिफाइड भए, अनि त्यसपछि दुई चारजना क्लाइन्टहरूसँग परिचय हुन्छ, कहीँ काम गर्छन्, काम गरेपछि क्लाइन्टसँग परिचय हुन्छ, अनि टेम्पटेड हुन्छन् अलिकति, आफ्नै गरे त अलिकति बढी रिवार्ड हुन्छ, आफ्नै फ्रिडम हुन्छ भन्ने खालको हुन्छन्। अनि थोरै क्लाइन्ट लिएर सुरु गर्छन्, कोही सक्सेस पनि हुन्छन्, कोही चाहिँ अहिले प्रायः जसो कस्तो छ भने जागिर पनि खाने, 10-20 जना क्लाइन्ट पनि लिएर आफूले प्र्याक्टिस पनि गर्ने, पछि होला नि आफ्नो भने जस्तो त्यो हिसाबले पनि गरेर निकैले सुरु गरिरहेछन्। तर चाहिँ अब इस्टाब्लिस भएर स्टाफहरू राखेर, क्वालिफाइड स्टाफहरू नै राखेर, अफिस राखेर, त्यो ओभरहेड राखेर गर्ने त्यो चाहिँ अलिकति कम नै छ, त्यो चाहिँ औँलामै गर्न सक्ने खालको छ त्यस्तो चाहिँ।
अहिले जस्तो बेलायतमा नेपाली व्यवसायहरू कतिजना छन्?
व्यवसायकै हिसाबले त्यसरी गर्ने हो भने त रेस्टुरेन्टहरू नै कमसेकम 200 जति छ। अनि अन्य व्यवसायहरूमा अरू अब यो लगभग जो 500भन्दा कम छैन नेपालीहरूकै व्यवसाय नै। अब हामी चाहिँ अब हामीसित 1000भन्दा बढी क्लाइन्ट छन्, तर तिनीहरू चाहिँ व्यवसायिक रूपले हेर्दाखेरि सेल्फ इम्प्लोइड जो आफ्नो लागि आफै काम गर्छ तिनलाई पनि व्यवसाय नै भनिन्छ। तिनीहरू चाहिँ कोही कन्स्ट्रक्सनमा काम गर्छन्, कोही अब ट्याक्सी कम्पनी चलाउँछन्, कोही टेलरिङ कम्पनी चलाउँछन्, यस्ता यस्तीलाई पनि व्यवसाय नै भनिन्छ। अब त मेरै 1000भन्दा बढी छन् त्यस्ता क्लाइन्ट। अब भन्दाखेरि त म जस्तो अरू अरू फर्ममा पनि एट्याच भएका, किनभने यहाँ जस्तो आफै गरेर आफै लेखा भरेर अथवा कर कार्यालयको फर्म भरेर बुझाउने होइन, प्रायः जसो सबैको एकाउन्टेन्ट हुन्छ नै, उनीहरू रजिस्टर्ड हुन्छ नै। त्यसले गर्दाखेरि त एटलिस्ट 2000 3000को सङ्ख्यामा पर्न आउन सक्छ। तर अब इस्टाब्लिस भएर प्रोपरली बिजनेस गरेकोहरू चाहिँ मेरो विचारले 500को हाराहारीमा हजुर।
अनि त्यो नेपालीहरूलाई अब एउटा त यहाँले अडिटिङको कामहरू गर्ने एउटा पाटो भयो, त्यहाँ बिजनेसमा गाइड गर्ने कोही त्यस्तो व्यक्ति अथवा संस्था छ कि छैन? हुन त एनबिआई के के भनेको छन् क्या, त्यस्तो खालको संस्था छ कि छैन त्यहाँ?
नेपालीलाई बिजनेसको लागि अब स्पेसिफिक हिसाबले गाइड गर्ने नेपालीकै बिजनेस त्यस्तो संस्था छैन। अब प्रयास गरेको हो, तर त्यो आर्थिक हिसाबले भायबल भएन, किनभने जो पनि आउँछ उनीहरू एउटा कुरामा होइन, ट्याक्सको कुरामा गाइड गर्न लाग्यो भने त्यसैमा कति छ कति छ, अरू मार्केटिङमा गर्न लाग्यो भने त्यसैमा कति छ कति छ, अब उनीहरूको प्रोडक्टको कुरामा, प्रमोसनको कुरामा जति जति हुन्छ धेरै खालको अब यति परामर्श दिन सकिन्छ त्यहाँ। त्यो नेपाली संस्था जुन भोलिन्टियर संस्था भनेर सुरु गर्न थाल्नु भएको थियो साथीहरूले, त्यसबाट फाइनेन्सियली भाइबलै भएन, एक्सपर्टिज पनि चाहियो त्यति सबै उ गर्नलाई, अब फाइनेन्सियली तिनीहरूलाई ब्याकअप पनि हुनुपऱ्यो, त्यो सम्भव भएन। तर सरकारकै माध्यमबाट सरकारकै बजेट प्राप्त भएको त्यस्ता संस्थाहरू छन्, उनीहरूले चाहिँ सहयोग गर्छन्, मेन स्ट्रिममा गएर उनीहरूले चाहिँ सहयोग गर्छन्, उनीहरूमा नेपालीहरूले एप्रोच गर्न सक्नुपर्छ।
दर्शकवृन्द, हामी कुरा गरेका छौँ एलएन पाण्डेसँग। उहाँ चाहिँ सिए हुनुहुन्छ, चार्टर एकाउन्टेन्ट, र बेलायतमा अडिट फर्म खोलेर बस्नुभएको छ। नेपाली व्यवसायहरूलाई पक्कै पनि उहाँको जुन त्यहाँका रुल्स एन्ड रेगुलेसन अनुसारको काम गर्ने एउटा उहाँले एक किसिमको सिकाउने पनि काम गर्नुहुन्छ। हामी उहाँसँग कुराकानी जारी राख्नेछौँ, तर एकैछिनको विश्रामपछि।